दिपक आचार्य भनेर सोध्यो भने कतिपयलाई अन्यल हुन सक्छ। काकु भनेपछि उनलाई नचिन्ने भने कमै होलान्। चर्चित हास्य टेलिश्रृङ्खला सकिगोनीका चर्चित पात्र हुन् काकु। यो पात्रको लोकप्रियताले दिपकका अन्य परिचयलाई भने छोपिदिएको छ। जस्तो कि उनी सकिगोनीका श्रृङ्खला निर्देशक समेत थिए। चलचित्रमा समेत अभिनय गरेका दिपकले विभिन्न जनचेतनामूलक भिडियोहरू लेखन एवं निर्देशन समेत गर्दै आएका छन्। उनले आफै फिल्म समेत निर्देशन गरेका छन्। म्युजिक भिडियो निर्देशकका रूपमा त उनको अलग्गै पहिचान रहेको छ। 2 दशक अघिदेखि निर्देशनमा होमिएका उनले दर्जनौं म्युजिक भिडियो निर्देशन गरेका छन्। उनलाई भिडियो निर्देशकका रूपमा पहिलो पटक चिनाउने काम भने प्रमोद खरेलको गीत चल बतास चलले गरेको थियो। आशिष सचिनको सुपरहिट गीत एक कान दुई कान मैदानको भिडियो पनि दिपककै निर्देशनमा तयार भएको हो। यो भिडियोलाई झन्डै 5 करोडले हेरेका थिए। 3 वर्ष अगाडि रमेश प्रसाईको स्वरमा सार्वजनिक रिङ्की बुङको राँगोलाई गीतको भिडियो दिपककै निर्देशनमा बनेको हो। एक समय जनजिब्रोमा झुन्डिएको तर पछिल्लो पुस्ताले बिर्सिएको गीतलाई फेरि ल्याइएको थियो। गीत भएसँगै यसको दोस्रो भाग समेत सार्वजनिक भइसकेको छ। प्रमोद खरेलको झुमाझुम बसन्त सापकोटाको पोखरेली झापाली लगायत उनले निर्देशन गरेका अरू पनि थुप्रै म्युजिक भिडियोहरू चर्चित छन्। उनी कथा बोकेका भिडियो निर्देशनमा समेत रुचाएका निर्देशकमा पर्छन्। यद्यपि आफ्ना अनेक परिचयलाई काकुको लोकप्रियताले छोपेको दिपक स्वयं स्वीकार्छन्। भन्छन्, म भद्रगोलबाट काकु पात्रका रूपमा देखिन थालेको हुँ। त्यसअघि मैले धेरै काम गरे पनि मलाई दर्शकमा चिर परिचित बनाएको केही क्यारेक्टरले हो। मेरा अरू परिचयलाई यसले छोपिदिएको छ। भद्रगोलमा रहँदा जन्मिएको काकु पात्रलाई सकिगोनीमा निरन्तरता दिएको छ। त्यसअघि दिपकले हिजो आजका कुरा मेरी बासै लगायत सिरियलमा काम गरिसकेका थिए। काकु पात्र अर्जुन घिमिरे पाँडे र कुमार कटेल जिग्री लगायत टिमसँग धेरै छलफल पश्चात जन्मिएको दिपक बताउँछन्। पात्र मार्फत चिनिन पाउँदा खुसी व्यक्त गर्ने उनी भद्रगोल र हाल सकिगोनी टिमलाई धन्यवाद समेत दिन्छन्। आफूहरू टिममा छलफल गरेर काम गर्दै उनले बताउँछन्। टिमवर्कका कारण नै सकिगोनी सिरियल दर्शकमाझ प्रिय बनेको उनको बुझाइरहेको छ। तर अहिले यो सिरियल रोकिएको छ। सिरियलमा दिपक आफ्नो वास्तविक उमेरभन्दा पाको उमेरको भूमिकामा देखिँदै आएका छन्। काकु गाउँको एउटा चल्ता पूर्जा पात्र हो, गाउँलेले गन्ने मान्ने पात्र हो। कथा अनुसार उसको पात्रले एकातर्फ गाउँको फटाहा पाँडेको फट्याइ रोक्नु परिरहेको देखिन्छ। अर्कोतर्फ जिग्री जस्तो गाउँको बेकामी पात्रले छोरी उडाइदिएला कि भन्ने चिन्ता पनि छ। हालसालै पात्रको गेटअपमा भेटिएका उनले काकु भन्दा कहिलेकाहीँ आफूलाई चौकीदार जस्तो महसुस हुने गरेको पनि सुनाउँछन्। पात्रको ड्रेस लगाइसकेपछि सोही पात्रकै महसुस हुनै पर्ने उनी बताउँछन्। उनले आफ्नो पात्र नभई सिरियलका अधिकांश पात्र समाजभित्रकै प्रतिनिधि पात्र भएको बताउँछन्। यी हाम्रा समाजका पात्र हुन्। उनले भने हरेक समाजमा फटाहा पनि हुन सक्छन्, त्यहाँ जिग्री जस्ता प्रतिनिधि पात्र पनि हुन सक्छन्। सिरियल हेर्दा दर्शकहरूले पनि आफ्नो गाउँठाउँमा कुनै न कुनै पात्रहरूसँग रिलेट गर्नुहुन्छ जस्तो लाग्छ भनेर उनी भन्छन्।